दर्शकवृन्द नमस्कार अनि स्वागत छ हाम्रो मिडियामा। आज हामीसँग सनातन संस्कृतिका धरोहर र राष्ट्रवादी नेता वेदराज आचार्य आज हाम्रो फ्रेममा हुनुहुन्छ, मूलघर नेपालमा हुनुहुन्छ। सर्वप्रथम चाहिँ यहाँलाई स्वागत गरौँ। स्वागत छ।
मूलघर नेपाल हेरेर बस्नुहुने हाम्रा राष्ट्रवासी, राष्ट्र अन्तर्राष्ट्रमा जहाँ बस्नुभएको छ सम्पूर्ण राष्ट्रवासी, धर्मप्रेमी, राष्ट्रप्रेमी, समाजसेवी, सम्पूर्ण बुद्धिजीवीहरू, विद्वान गुरु, सम्पूर्ण विद्वान जनसमुदायमा र नमस्कार र मूलघर नेपाललाई पनि स्वागत।
जसो हिजो अस्ति मात्रै भनौँ, काठमाडौँ महानगरपालिकादेखि पूर्व धरानसम्मको चर्चा निकै चलेको छ अहिले नेपालमा। अहिले बालेनको कार्यलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
बालेन एउटा युवा नेतृत्व आज यो राष्ट्रको अहिले कारी लाग्दो अवस्थामा नेपाल अत्यन्तै जर्जर अवस्थामा परिरहेको समयमा राष्ट्रघाती व्यक्तित्वहरूले यो देशलाई चाहिँ अहिले चाहिँ लुछाचुँडी गरिराखेको बेलामा र नेतृत्व तहबाट जनतालाई विश्वास नभएको कारणले आज बालेन शाहको उदय भएको छ। बाँस, घाँस, कपास, शिक्षा, स्वास्थ्य संविधानमै चाहिँ के छ भने निःशुल्क चाहिँ यो चाहिँ एउटा जनतालाई संविधानमा लेखेको कुराहरू राज्यले त्यो चाहिँ कुनै पनि ध्यान दिन सकेको छैन, त्यसलाई पूर्ण गर्न सकेको छैन। आफ्ना नाता गोता आफू मात्रै राजा बन्ने र आफू मात्रै चाहिँ नेतृत्वमा रहने खालको उहाँहरूको मनस्थितिको कारणले गर्दा आज बालेन शाह जस्ता युवा व्यक्तित्वको उदय भएको छ। र यो महानगर काठमाडौँ महानगरमा उहाँले जुन किसिमको एउटा योगदान गरिराख्नु भएको छ, उहाँमा एउटा आत्मबल उच्च राखेर उहाँले काम गरेको मैले महसुस गरेको छु। र बालेनजीलाई महानगरपालिकाका चाहिँ काठमाडौँ महानगरपालिकाको बालेनजीलाई म के भन्छु भने हृदयदेखि तपाईँ आत्मनिर्भर भएर तपाईँलाई राष्ट्रवासीहरू सबैले तपाईँलाई साथ दिनुहुनेछ। महानगरको चाहिँ स्थानीय व्यक्तित्वहरूबाट त भइ नै हाल्छ, तर राष्ट्रका युवाहरू, अन्तर्राष्ट्रका हाम्रा राष्ट्रवासी, राष्ट्रप्रेमी व्यक्तित्वहरूले पनि तपाईँलाई सपोर्ट गर्नुहुन्छ। जे काम गर्नुभएको छ तपाईँले एकदम महत्त्वपूर्ण काम गर्नुभएको छ। जसले जो शासकहरू यो राष्ट्रमा आजसम्म शासन गरे र उनीहरूकै चाहिँ अब नजिकमा बस्ने ढोके, चम्चे, हुके यिनका मत्यारहरूले चाहिँ गएर चाहिँ आफ्नो स्वार्थ, आफ्नो चाहिँ स्वार्थको लागि जसले चाहिँ एउटा सडकको जग्गाहरू ओगटेर कमाउने धन्दामा लागिरहेका थिए, जसले ग्यारेजको लागि चाहिँ दिएको ठाउँ, ग्यारेजको लागि उपलब्ध भएको ठाउँमा चाहिँ अहिले व्यवसाय उद्योग धन्दाहरू खोलेर बसेका थिए, त्यस्ता ठाउँहरूलाई अहिले सरसफाइको अभियानमा अथवा त्यसलाई निर्माण चाहिँ त्यो चाहिँ अब चाहिँ एउटा नक्सा पास नगरिकन कानुनले चाहिँ कानुनी परिधिलाई चाहिँ उनले उल्लङ्घन गरेर गरेका कामहरू यो गर्नु हुँदैन। कानुनलाई पालन गर्नुपर्छ। ठुलोलाई चाहिँ चैन, सानोलाई ऐन भन्ने होइन, ठुलोलाई पनि कानुन लाग्नुपर्छ, सबैलाई समान रूपले कानुनको चाहिँ दायरामा सबै रहनुपर्छ, कानुनभन्दा माथि कोही पनि छैन भन्ने एउटा चाहिँ उद्घोषका साथ उहाँ अहिले अभियानको क्रममा उहाँ जुन कार्य अगाडि गरिराख्नु भएको छ, यो चाहिँ सडकलाई चाहिँ अहिले चाहिँ व्यवस्थित गर्ने अनि यहाँले चाहिँ जुन एउटा चाहिँ ट्राफिक जामलाई हटाउने उद्देश्यले जुन काम गर्नुभएको छ, यो अत्यन्तै महत्त्वपूर्ण काम गरेको चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ।
मुद्दा पनि परेको छ भन्ने सुनिन्छ। उहाँले गरेको काममा त सबै चौतर्फी सबै जागेर लाग्नुपर्ने, सबै उत्प्रेरणा भएर चाहिँ हिँड्नुपर्ने होइन र?
होइन, उहाँलाई यो जसकै चाहिँ अहिले शासकहरू यो राष्ट्रघातीहरूका मतियार भएर हिँड्नेहरूले उहाँहरू शक्तिको आडमा अहिले चाहिँ सरकारी जग्गाहरूलाई कब्जा गरेर उद्योग व्यवसायी कम्तीमा चाहिँ अलिकति उनीहरूले चाहिँ एउटा थोरै कर तिरेर राज्यलाई चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ जुन अवस्थामा ल्याए, यस्तै व्यक्तिको कारणले आज यो राज्यमा डामाडोल अवस्थाहरू आज चाहिँ दिनदुखीहरूलाई चाहिँ आज चाहिँ पीडा यिनै चाहिँ राज्यका शासकहरूको कारणले चाहिँ भएको छ। उहाँहरूले जसले चाहिँ उहाँले चाहिँ एउटा चाहिँ प्रतिगामी सोचले बालेन शाहलाई जुन एउटा हाम्रो काठमाडौँ महानगरको चाहिँ मेयर जसले योगदान गरेर यो चाहिँ एउटा हराभरा काठमाडौँलाई एउटा सुन्दर काठमाडौँ बनाउँछु भनेर एउटा यो चाहिँ ऐतिहासिक सहरलाई चाहिँ ऐतिहासिक सहर बनाउँछु भनेर लाग्नुभएको व्यक्तिलाई जुन अवरोध गर्ने काम गरिराख्नु भएको छ, यो उहाँहरूले यो जुन गलत काम गरिराख्नु भएको छ, उहाँमाथि चाहिँ यो अनावश्यक तनाव दिने काम गर्नु उपयुक्त हुने छैन। र सम्मानित अदालतले एउटा अदालत भनेको त कसैलाई चाहिँ आफ्नो चाहिँ एउटा प्रतिशोध राख्नको लागि, प्रतिशोध साँच्नको लागि पनि कसैले गएर चाहिँ केही म चाहिँ एउटा आफ्नो स्वार्थको लागि अझै केही वर्ष चाहिँ मैले उद्योग धन्दा सञ्चालन गरेर केही आर्जन गर्छु, कमाउँछु भनेर यी चाहिँ कुम्ल्याउनको लागि चाहिँ जो चाहिँ मतियारहरू छन् त्यस्ता मतियारलाई छटपट्टि भएर त्यस्ता मतियार मात्रै सम्मानित अदालतमा गएका हुन्। तर सम्मानित अदालतले पनि त एउटा न्याय भनेको चाहिँ अब न्याय नपाए चाहिँ एउटा चाहिँ गोर्खा जानु, शिक्षा नपाए काशी जानु भन्ने एउटा चाहिँ परम्परा अथवा हाम्रो पूर्वको भोजपुर जानु भन्ने एउटा परम्परा थियो, तर न्याय नपाई अहिले चाहिँ हामी कहाँ त सम्मानित अदालतमा जाने त परम्परा हो। तर यो के भने अन्यायमा परेर जानु त राम्रो कुरा हो, तर व्यक्तिको चाहिँ चरित्र हत्या गर्ने गरी, व्यक्तिलाई एउटा राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ अपमान गर्ने गरी जानु चाहिँ त्यो उपयुक्त होइन भन्ने चाहिँ हामी ठान्छौँ। र सम्मानित अदालतले पनि यसलाई ठहराएर उहाँको पक्षमा भोलि उहाँले गरेका कार्यलाई सम्मानै गर्नुहुन्छ यो न्यायालयको चाहिँ हाम्रा सम्मानित न्यायाधीशहरूले भन्ने कुरा पनि हामी विश्वास गर्छौँ।
त्यही त एउटा महानगरपालिकाको व्यवस्थापनका लागि खटेका व्यक्ति र धेरैपटक सूचना दिइसकेका व्यक्ति एउटा चाहिँ उनीले गरेको कार्यलाई चाहिँ अवरोध गर्ने उद्देश्यले चाहिँ सर्वोच्चमा यता अदालतमा एउटा चाहिँ उनीप्रति चाहिँ जाहेरी दिनु, उनीप्रति चाहिँ एउटा मुद्दा हाल्नु सान्दर्भिक देख्नुहुन्न यहाँले चाहिँ हैन? र त्यो सम्मानीय अदालतले त्यसको बारेमा फैसला गर्नेछ। अर्को कुरो रह्यो, यी ठुला दलहरूबाट किन टार्गेट गरिरहेछ बालेनलाई, यो के लाग्छ यहाँलाई?
ठुला राजनीतिक दलहरू भनेका जब 2007 साल भनियो, 2007 सालदेखि चाहिँ गएर चाहिँ 36 साल हुँदै 46 साल हुँदै 63 हुँदै 72को संविधान यो जनताले, यो कुनै पनि जनताको माग थिएन। राष्ट्रमा चाहिँ एउटा चाहिँ अब धर्मनिरपेक्षता, त्यसमा गएर चाहिँ अब यो चाहिँ एउटा चाहिँ राज संस्था र चाहिँ यो चाहिँ विशेष गरेर यी कुरामा कुनै जनताको चाहिँ कुनै जनताले यी कुरा बुझेका पनि थिएन, यी जनताको चासोको विषय पनि थिएन र यसको एजेन्डा जनताको थिएन। तर यी शासकहरूले विदेशीको एजेन्डाहरू जसरी राज संस्थालाई यिनीहरूले सबभन्दा छिटो त पहिला यी शासकहरूले के गरे भने राज संस्था नै यिनीहरूको लागि अभिशाप बनेको यिनीहरूले देखे। विदेशीहरूलाई पनि यो राज संस्था रहन्जेलीसम्म विदेशीको चाहिँ यहाँ चाहिँ हुकुम नचल्ने र उनीहरूको रिमोटहरू चाहिँ यहाँ नचल्ने भएकोले राज संस्थालाई कसरी षड्यन्त्र, कुन षड्यन्त्रबाट चाहिँ राजालाई चाहिँ राज संस्था हटाइसकेपछि आफ्ना चाहिँ यी चाहिँ हाम्रा नेपालका यी चाहिँ भरौटेहरू जब उनीहरूको चाहिँ भिजनमा, विदेशीका भिजनमा हिँड्ने यी राष्ट्रघातीहरूलाई चाहिँ साथमा लिएर र चाहिँ विदेशीको आड लिएर यी राष्ट्रघातीहरूले आफ्नो देश नै कब्जामा आफ्नो हालीमाउली बनाइराखेको बेलामा अब यिनीहरू अहिले अत्तालिरहेका छन्। किनभनेदेखि अब सधैँभरि अहिले 31 वर्ष त यिनीहरूले अहिले पनि 31 वर्ष त अहिले यिनीहरूले चाहिँ सञ्चालन काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी भनेका यी दलहरूले नि राज्य सत्ताहरू सञ्चालन गरिरहेको अवस्थाहरू सर्वविदितै छ। तर यिनले यो अवस्थामा के गरे त? यो गणतन्त्र के यतिको लागि मात्रै थियो त? आज 46 सालको सबभन्दा उत्कृष्ट संविधान भनेर कृष्णप्रसाद भट्टराई अन्तरिम सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो। के आखिर एउटा चाहिँ सन्त नेता कृष्णप्रसाद भट्टराईले बनाएको यो उत्कृष्ट संविधान, जहाँ 47 सालको संविधान त्यहाँ राजा सहितको चाहिँ प्रजातन्त्र एउटा अपरिहार्य हो, एउटा संवैधानिक चाहिँ एउटा संवैधानिक चाहिँ एउटा संविधानभित्र रहने राजा, त्यस्तो एउटा चाहिँ राजा चाहिँ एउटा आफ्नो संविधानभित्र रहेर यो देशको संरक्षण संवर्धन एउटा साझा, सबैको साझा बन्ने संस्थालाई आज चाहिँ यिनै चाहिँ दलालहरू देशका चाहिँ यी राष्ट्रघातीहरूले विदेशीको चाहिँ भुइँ चढेर आज यो राष्ट्र संस्थाहरू हटाउने काम गरे। र यिनीहरू अहिले किन आत्तिरहेका छन् भने बालेन जस्ता यिनीहरूले गरेका कामहरूबाट जनताहरू सन्तुष्ट छैनन्। अब आउने चुनावहरूमा यी राष्ट्रघाती नेताहरू नेपाली काङ्ग्रेस, माओवादी, एमाले, समाजवादी जुनसुकै दल भए पनि अब यिनीहरू अगाडि बढ्ने सम्भावना छैन। यी जनताले अब सबै यिनीहरूलाई चाहिँ अब परास्त गर्नेछन्। तर यस्ता बालेन जस्ता युवाहरू अब चाहिँ अगाडि बढ्ने भए स्वतन्त्र युवाहरूले जो राष्ट्रलाई माया गर्ने, धर्म संस्कार संस्कृतिलाई माया गर्ने यस्ता चाहिँ युवाहरूलाई चाहिँ अब जनताहरूले छान्छन् र यो राष्ट्रको चाहिँ नेपालमाको आँसु पुछ्ने चाहिँ यस्ता व्यक्तिहरूलाई चाहिँ अब जनताले छान्ने भए अब हामी पलायनै हुने भयौँ भनेर चाहिँ अहिले विभिन्न ज्ञानहरू अदृश्य रूपबाट षड्यन्त्र गरेको कुराहरू चाहिँ हामीलाई सर्वविदितै छ। राष्ट्रवासीहरू र सम्पूर्ण राष्ट्रलाई माया गर्ने सम्पूर्ण युवा, बुद्धिजीवी, सम्पूर्ण चाहिँ बौद्धिक सर्कलदेखि लिएर राष्ट्रवासीहरूले यसको मूल्याङ्कन गरिसक्नु भएको छ। उनीहरू आफू पलायन हुनुहुन्छ भने ठुला दल बनाउँदाहरू पलायन हुन्छौँ अब हामी भनेर यिनीहरू पत्ता साफ हुने अवस्था आइसक्यो। अब बालेन जस्ता मान्छेलाई यस्ता चाहिँ राष्ट्रको लागि चाहिँ योगदान गर्छु भनेर अगाडि बढ्ने मान्छेलाई मनोबल गिराएर यसलाई अल्मल्याएर बिचमा कानुनी प्रक्रियातिर लगेर अदालतबाट यो काम गर्नलाई चाहिँ केही समय अथवा एक दुई वर्ष अझै रोक्न सक्यौँ भने अझै पनि केही चाहिँ हामी चाहिँ राष्ट्रको चाहिँ यी सम्पत्तिहरूलाई हालिमाली गरेर चाहिँ आफ्नो कब्जामा बनाउन सक्छौँ, आफ्नो चाहिँ एउटा स्वार्थ सिद्ध गर्न सक्छौँ भनेर लाग्नेहरूको यो एउटा कुदृष्टि मात्रै हो।
तर यिनीहरूले चाहिँ यो उनीहरूले सोचेर हुँदैन। अब बालेनलाई चाहिँ हामी एउटा के भन्छौँ भने एउटा धर्म संस्कार संस्कृति संरक्षण सम्वर्धनको लागि तपाईँ जुनसुकै कदम चाहिँ चुकाउन पछि नपर्नुहोस्। चाहिँ राष्ट्रको लागि, नेपाल आमाको आँसु पुछ्नको लागि, आफ्ना सम्पदाहरू पुरातात्विक सम्पदाहरू बचाउनको लागि अनि सडकलाई चाहिँ हराभरा बनाएर चाहिँ एउटा सम्पन्न यो चाहिँ एउटा राजधानीलाई चाहिँ सुसम्पन्न बनाउनको लागि तपाईँ पछि नपर्नुहोस् भन्ने हामी उहाँलाई चाहिँ आह्वान गर्छौँ। र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि उहाँलाई चाहिँ हृदयदेखि चाहिँ जुनसुकै ठाउँमा पनि तपाईँलाई पर्ने समस्यामा हामी लगायत हाम्रो संयुक्त जनआन्दोलन मोर्चा तपाईँको साथमा छ। त्यसमा तपाईँ सन्देह नमान्नुहोस्। तपाईँले हामीलाई तपाईँलाई परेको पिरमार्काहरू तपाईँको चाहिँ हामीलाई तपाईँको चाहिँ कुनै पनि सामाजिक सञ्जालबाट होस् अथवा हाम्रो संस्थामा पनि जानकारी होस् अथवा हामी जस्ता चाहिँ राष्ट्रलाई माया गर्ने, संस्कार संस्कृतिलाई माया गर्ने सङ्घ संस्थाहरू धेरै छन्, त्यहाँ पनि तपाईँले जानकारी गर्नुहोस्। सच्चा राष्ट्रवादीहरूले तपाईँको साथ दिनेछन्। तपाईँले अत्यन्तै महत्त्वपूर्ण काम गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद भनेर मेरो व्यक्तिगत तर्फबाट पनि म बालेनजीलाई भन्दछु। यसमा उहाँलाई काम गर्ने मनोबलहरू अझै बढेर जानेछ। कसैले उहाँलाई मनोबल गिराएर उहाँको मनोबल गिर्ने छैन भन्ने सन्देश म चाहिँ यहाँलाई जानकारी गराउँछु।
जस्तो पूर्वकै कुरा गरौँ, हर्क साम्पाङले पनि राम्रै काम गर्नु हो, यहाँले चाहिँ हर्क साम्पाङलाई कसरी हेर्नु भएको छ?
हर्क साम्पाङ एउटा पूर्व खोटाङ, एउटा खोटाङले एउटा नेपालको एउटा चाहिँ पूर्वको खोटाङ, जहाँ पूर्वको पशुपतिनाथ हलेसी भनेर चिनिन्छ, हलेसी इष्टदेव जो एउटा किराँतहरूको चाहिँ इष्टदेव र हामी हिन्दू ओमकार परिवारको पनि इष्टदेव पशुपतिनाथ, पूर्वको पशुपतिनाथको आशीर्वाद र सम्पूर्ण देवी देवता र उहाँका पितृको पनि उहाँलाई आशीर्वाद परेको कुराहरू हामी चाहिँ यसमा अवगत गराउँछौँ यहाँलाई। किनभने जुन पूर्व मेचीदेखि महाकालीका चाहिँ अहिलेका चाहिँ ठुला राष्ट्र दलहरू, राष्ट्रका चाहिँ नेताहरू बनाउँदाहरूको चाहिँ कार्य, उहाँहरूको कर्म, उहाँहरूको कामले र उहाँको चाहिँ यो शासन अहिलेको चाहिँ व्यवस्थामा गरेका काम कर्तव्यबाट जनताहरू अहिले चाहिँ आजित हुनुभएको छ। जनताहरू एकदम रुष्ट हुनुभएको छ। अब यिनीहरूले चाहिँ के गर्यो भने आफ्नै छोरा, आफ्नै बुहारी, आफ्नै सम्धि, आफ्नै सम्धिना, आफ्नै मान्छेलाई मात्रै अगाडि बढाउनु पर्ने यो 10 वर्षे जनयुद्धको नाममा चाहिँ विविध चाहिँ एउटा चाहिँ अब चाहिँ 100 वर्षमा पनि निर्माण नहुने संरचनाहरू ध्वस्त भए अनि राज्यका सम्पत्तिहरू चाहिँ कति चाहिँ यहाँका चाहिँ अब राष्ट्रको सम्पत्तिहरू चाहिँ सबै राज्यका सम्पत्तिहरूलाई सर्वनाश बनाइयो। कतिका काख रित्तिए, कतिका चुरा फुटे, कतिका सिउँदो रित्तियो, कतिका सिउँदो पुछियो। आज यो देशले के पायो त? यो गणतन्त्र के यिनीहरूको लागि यतिको लागि मात्रै गणतन्त्र थियो त? जो शहीद परिवार, जो घाइते परिवार, जो अपाङ्गहरू छन् तिनको अवस्थाहरू अत्यन्तै गम्भीर छ। आँखामा उनीहरूका आँसु सुकिसके। आज बेपत्ता चाहिँ जो शहीदहरू चाहिँ आज चाहिँ 3300 भन्छ राज्यले, 33,000 भन्दा अझै बेपत्ताको लिस्टहरू चाहिँ यिनीहरूले देखाउन सकेका छैनन्। राज्यभरिका मान्छेहरू चाहिँ अहिले तिनका आमा बिचराहरू 90, 91, 95 वर्षका आमाहरू मेरो छोरा आउला, मेरो छोरो आउला भनेर चाहिँ उहाँहरू कुरेर बस्नु भएको छ। अहिलेसम्म ती बेपत्ताहरू कहाँ छन्, कुन कुन ठाउँमा छन्, यिनीहरूले अहिलेसम्म पनि त्यो पुष्टि गर्न सकेको अवस्था छैन। त्यसले गर्दाखेरि यिनीहरूले अहिले पनि चाहिँ ती कुराहरूलाई चाहिँ यिनीहरूले चाहिँ पीडाहरू आफ्नो चाहिँ जो जो त्यो जनयुद्धका नाममा चाहिँ लिएर हिँडेका चाहिँ यस्ता राष्ट्रका हुनुहार चाहिँ हाम्रा युवाहरू, हाम्रा राष्ट्रका चाहिँ हुनुहार व्यक्तित्वहरूको चाहिँ अवस्था अझै पनि गम्भीर छ। यसमा खोजी छैन। यिनीहरू अझै पनि राज्य सत्तामा लुसी चुँडो चाहिँ यिनीहरू चाहिँ एकदम चाहिँ एक आपसमा तानातान लुछाचुँडी गरेर बसिरहेको अवस्था छ। के यतिको लागि मात्रै यिनीहरूलाई चाहिँ राज्यको चाहिँ यसलाई यिनीहरूको लागि आज चाहिँ यो अवस्थाहरू, यो चाहिँ व्यवस्था गणतन्त्र आएको थियो त? र आज चाहिँ यो जनताहरू यसबाट आजित भएका छन्। त्यसैले गर्दाखेरि यो हर्क साम्पाङ जस्ता व्यक्तित्वहरू र चाहिँ यस्ता देशभरिबाट अब जन्मिनुपर्छ। अब आउने मङ्सिर 4 गतेको चुनावमा हर्क साम्पाङ राई जस्ता त्यस्ता हुनुहार व्यक्तित्वहरू अब
864 जना निकाल्नु पर्ने भयो देशबाट।
864 जना पूर्ण रूपमा चाहिँ राष्ट्रबाट आउनुपर्छ भन्ने यो हामीले चाहिँ एकदम अपेक्षा गरेका छौँ र आउनुपर्छ।
स्वतन्त्रबाट, यदि स्वतन्त्रबाट चाहिँ जनताले स्वतन्त्र चाहिँ उम्मेदवार अथवा स्वतन्त्र चाहिँ सांसदहरू चुनेर पठायो भने यो देशको परिवर्तन हुने आशा देख्नुहुन्छ यहाँले?
अवश्य पनि कम्तीमा चाहिँ हाम्रो जति पनि चाहिँ हाम्रो चाहिँ अहिले राष्ट्रवासीहरूमा चाहिँ पूर्व मेचीदेखि महाकालीबाट चाहिँ स्वतन्त्र उम्मेदवारहरू उठिराख्नु भएको छ र यस्ता हुनुहार व्यक्तित्वहरूलाई यी स्वतन्त्रमा हाम्रो राष्ट्रलाई माया गर्ने, नेपाललाई माया गर्ने, विदेशी दलालको पछि नलाग्ने, विदेशी दलालको चाहिँ दलालबाट चाहिँ आफ्नो यो देशलाई विदेशी दलालहरूले चाहिँ यहाँ चाहिँ कुनै पनि पाइला राख्न चाहिँ आँट नगरून् भन्ने खालका जुन जसमा भावना भएका युवाहरू यो देशमा भोलि विजय प्राप्ति हुन्। सम्पूर्ण राष्ट्रवासीहरूले आउने मङ्सिरको 4 गतेको चुनावमा यस्ता व्यक्तित्वहरू छान्नुहोस्। राष्ट्रवासीहरू सम्पूर्ण हाम्रो पूर्व मेचीदेखि महाकालीसम्म नेपाल अधिराज्यभरि बस्नुहुने सम्पूर्ण बुद्धिजीवी, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक निवेदन गर्दछु। आज हामीले यो जर्जर अवस्थाहरू भोगेर आज 31 वर्षसम्म आयौँ। आज सबै उनीहरूकै छोरा अनि बुहारी सम्धि सम्धिना र आफू मात्रै चाहिँ हारीमैली गरेर राज्य सत्ता कब्जा गरेर बस्ने यो अवस्थालाई अब हामीले चाहिँ यिनीहरूलाई परास्त गरेर नयाँ रणनीति अनुसार चाहिँ अब राज्यको नेपाल आमाको आँसु पुछ्नको लागि यो चाहिँ 72 को संविधानलाई खारिज गर्ने गरी र यो चाहिँ 47 सालको संविधानलाई चाहिँ राख्ने गरी राज संस्था राजा एउटा सबैको साझा एउटा अभिभावकत्व ग्रहण गर्ने एउटा राज संस्था अपरिहार्य भएको हुनाले राज संस्थालाई हामीले एउटा संस्था अपरिहार्य राख्नको लागि चाहिँ आउने हाम्रा चाहिँ यी स्वतन्त्र युवा समूहहरूले चाहिँ यस्तो खालको निर्णय गरून् जुन यिनीहरू चाहिँ राज्य सत्तामा पुगिसकिसकेपछि एउटा 47 सालको संविधानलाई बिउताएर र प्रजातन्त्र पनि राजासहितको प्रजातन्त्रलाई चाहिँ यो देशमा स्थापित होस् भन्ने हामी कामना गर्छौँ। र हर्क साम्पाङ जस्ता व्यक्तित्व त यो देशमा धेरै धेरै जन्म भइसकेको छ। अब आउने चुनावमा यस्ता हर्क साम्पाङ जस्ता व्यक्तित्व जन्मिन्छन् र हर्क साम्पाङलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँलाई त्यहाँका चाहिँ जुन ठुला दल भनाउँदाहरू एमाले, काङ्ग्रेस, माओवादीका चाहिँ षड्यन्त्रहरू भित्री रूपमा तपाईँलाई भएको कुराहरू हामीले सामाजिक सञ्जालदेखि लिएर हामीले स्थलगत त्यहाँको चाहिँ अवलोकन गर्दाखेरि हामीले केही कुराहरू तपाईँमाथि षड्यन्त्र भएको कुराहरू हामीले पाइरहेका छौँ। खबरदार, हर्क साम्पाङ जस्ता चाहिँ व्यक्तित्वहरूलाई कुरापाती गरेर हिँड्नेहरू तिमीहरू चाहिँ पछि गएर चाहिँ दण्डित सजायका भागीदार आफै हुनेछौ र तिमीहरू आफै पलायन हुनेछौ। कुचेष्टा नगर, हर्क साम्पाङलाई मनोबल गिराउने काम नगर, षड्यन्त्र नगर। यस्ता युवाहरूलाई अगाडि बढाउने मनोबल र चाहिँ यिनको आत्मबल चाहिँ बढाउने काममा राष्ट्रवासीहरू हामी सबै लागौँ र जो यस्ता चाहिँ राष्ट्रघातीहरू विदेशी दलालहरू नै हुन् उहाँहरूको मनोबल गिराउने, यस्ता मनोबल गिराउनेहरूलाई चाहिँ हामीले अहिले यिनीहरूलाई परास्त गर्नुपर्छ भनेर म सम्पूर्ण राष्ट्रवासीहरूलाई म उहाँ चाहिँ यहाँ आह्वान गर्दछु।
आदरणीय दर्शक, आज हाम्रो मूलघर नेपालमा वेदराज आचार्य हुनुहुन्थ्यो। सनातन संस्कृतिको एउटा डिपार्ट लिएर यो देशलाई सनातन संस्कृतिमय बनाउनलाई चाहिँ उहाँ एउटा मुद्दा अथवा लिएर चाहिँ यहाँ लडिरहनु भएको छ। र आज हामी मूलघर नेपालमा उहाँले चाहिँ जसरी अहिले पछिल्ला सामाजिक घटनाहरू छन्, जसरी चाहिँ अहिले एउटा भाइरल विषयवस्तुहरूमा चाहिँ उहाँले चाहिँ आफ्नो विचार दिनुभएको छ। हर्क साम्पाङ, बालेन शाह र त्यसै गरी ठुला दलहरू सबैलाई चाहिँ आफ्नो विचार, आफ्नो त्यो प्रतिको एउटा निष्कर्ष दिनुभएको छ। आज समय दिनुभयो, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद गरौँ र फेरि अर्को विषयमा चाहिँ भेटघाट गरौँला, त्यसको लागि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद। मूलघर नेपालबाट चाहिँ पाल्नुभएका हाम्रा पत्रकार मित्र यहाँलाई पनि धेरै धेरै धन्यवाद।